नमस्कार, आजको टपिक हाम्रो छ हाईएस्ट कमन फ्याक्टर HCF। यो चाहिँ क्लास 8, 9 र 7 लाई पनि काम लाग्छ। हाईएस्ट कमन फ्याक्टरको केही सोल्युसनहरू हेर्दै गरौँ, जसमा ओके यहाँ अब क्वेसन नम्बर 1 मा सोधेको छ find the HCF of. Okay, A number हेरौँ। ए नम्बरमा सोधेको छ 4a minus 8 and a minus 2। Solution के के दिएको छ here? First expression भनेको हाम्रो 4a minus 8। यहाँ अब के के कमन छ दुईटामा भन्दा हेरौँ है त एकचोटि। 4a भनेको हाम्रो 2 into 2 into a, 8 भनेको 2 into 2 into 2। र दुईटामा कमन भनेको सेम के के छ, एउटा 2 अर्को 2 भनेपछि 2 into 2 गर्दाखेरि 4 आउँछ हैन। 4 चाहिँ कमन रहेछ दुईटामा। यताको रफ साइड सो 4 कमन भयो 4a बाट भनेपछि कमन भनेपछि ब्राकेट खोल्ने। रिमेनिङ के छ भन्दा यो 2 र 2 क्यान्सल आउट बाहिर आइसक्यो, a मात्र बाँकी छ। त्यही कारणले यहाँ a माइनसको माइनस 8बाट यो 2 र यो 2 बाहिर आयो, बाँकी के छ 2 मात्रै बाँकी छ। त्यस्तै गरी सेकेन्ड एक्सप्रेसनमा त डाइरेक्टली a minus 2 मात्र दिएको छ, सल्भ हुँदैन। त्यही भएर अब हाम्रो HCF चाहिँ भनेको दुइटैमा कमन के छ a minus 2 a minus 2, त्यही चाहिँ हाम्रो रिक्वायर्ड एन्सर भयो। ओके, त्यस्तै गरी अब अर्को क्वेसन हेरौँ, बी नम्बर। ल बी नम्बरमा 2x plus y and 18x plus 9y यो छ सोल्युसन। Here के के छ भन्दा फर्स्ट एक्सप्रेसनलाई मैले EXP मात्र लेख्छु, यो भनेको 2x plus y। अब यसमा त केही गर्न मिल्दैन, त्यही भएर सिधै सेकेन्ड एक्सप्रेसन भनेको 18x plus 9y। यसमा कमन फ्याक्टर निकाल्नु, कमन कुराहरू निकाल्नु। यो रफ यता 18x भनेको 2 into 9 हो, 9 त्यहाँ भएर म 9 लेखेँ डाइरेक्ट इन्टु x हो भने 9x भनेको 9 into x, ए 9y, 9y भनेको 9 इन्टु y। Common भनेको त 9 नै आयो, त्यो भएर 9लाई बाहिर निकालौँ। 9 रिमेनिङ के छ, 9 बाहिर आयो भनेपछि 2 इन्टु x, 2x यहाँ रह्यो, प्लसको प्लस, यो 9 बाहिर आइसक्यो भनेपछि यो y मात्र बाँकी छ, यो y चाहिँ हाम्रो बाँकी भयो। अब रिमेनिङ यसलाई केही गर्न मिल्दैन, बाँकीकोलाई सिधै HCF भनेको चाहिँ दुईटामा कमन के छ, एउटा 2x plus y माथि छ, तल 2x plus y भनेको 2x plus y चाहिँ हाम्रो कमन फ्याक्टर, यो हाम्रो एन्सर हो। त्यस्तै गरी अर्को क्वेसन हेरौँ, सी नम्बरमा, तेस्रो नम्बरमा 2y minus 16 and 3y minus 24. Okay, solution here and दिएको के छ, first expression equal to 2y minus 16। यो भनेको अब अलिकति कन्सेप्ट बुझिसकेका छौँ, दुईटामा कमन 2 छ हैन, 2 y minus 2 को चाहिँ 16, 2 8 चाहिँ 16 है। यो कन्फ्युज हुनेहरूले चाहिँ एकचोटि फेरि पनि म यहाँ एउटा रफ गरिदिन्छु कसरी कमन लिएको भन्दा। 2y भनेको 2 इन्टु y, 16 भनेको 2 इन्टु 2 इन्टु 2 इन्टु 2, 2 को फ्याक्ट 2 2मा लाँदाखेरि यो भयो, दुईटामा कमन भनेको 2, त्यही 2 बाहिर आयो, 2y मा रिमेनिङ 2 हट्यो भनेपछि y मात्र रिमेनिङ छ, y यहाँ आयो, माइनसको माइनस हैन। 16बाट 2 हट्यो भनेपछि 2 इन्टु 2 4, 4 इन्टु 2 भनेको चाहिँ यो गर्दाखेरि 8 आउँछ, यही 8 हामीले ल्याएर यहाँ राखेको है त। सजिलो छ, गाह्रो छैन। Second expression equal to 3y minus 24, यो भनेको दुईटामा कमन 3 छ है, कसरी भन्दा माइनस 3 8 छ 24 जस्तो लाग्छ है, त्यही कारणले गर्दा y minus 8 हो। सेम तरिकाले निकालेको है त्यो। अब यो कमन लिएको टेक्निक बुझेन भने फेरि पनि एकचोटि रिपिट गरेर यो माथिको हेरौँ, यसबाट क्लियर हुन्छ, अथवा माथि पनि छ, माथिको भिडियो माथिको पार्टबाट पनि क्लियर हुन्छ। देयरफोर HCF equal to दुईटामा common y minus 8 y minus 8, त्यही भएर y minus 8 चाहिँ हाम्रो एन्सर हो। त्यस्तै गरी डी नम्बर हेरौँ, a square minus b square and a minus b को होल स्क्वायर। सोल्युसन here यहाँ के दिएको छ भन्दा फर्स्ट एक्सप्रेसन भनेको a square minus b square, यो भनेको फर्मुला हो हाम्रो, a plus b अनि a minus b। Second expression हेरौँ, यो भनेको a minus b को होल स्क्वायर। अब यहाँ फर्मुला खोलेर काम छैन यो चाहिँ, किन भन्दा यहाँ फ्याक्टरमा आएको छ यो माथिको फर्स्ट एक्सप्रेसन, हामीले यसलाई पनि फ्याक्टरमै लानु पर्यो सबैलाई, a minus b a minus b भनेपछि फ्याक्टर भयो यसरी। अब कमन के भयो, यो a minus b र एउटा a minus b common छ, देयरफोर HCF भनेको a minus b हाम्रो एन्सर भयो। त्यस्तै गरी अब ई नम्बरमा हेरौँ, ई नम्बर ईमा छ 3 3 x minus y को whole square and 5 x square minus 2xy plus y को स्क्वायर छ। सोल्युसन here first expression भनेको हाम्रो 3x minus y को होल स्क्वायर छ। यसलाई मैले एज it is लेख्दा नै भयो, यसलाई एज it इजै राखौँ, किन भन्दा किन बेकारको एक्सपान्ड गरिरहनु होइन। ल अब सिधै सेकेन्ड एक्सपान्ड गरे पनि केही फरक पर्दैन, एक स्टेप बढ्ने मात्रै हो। यहाँनिर 5 x square minus 2xy plus y square, यो भनेको 5। अब यो के को फर्मुला हो त, a square minus 2ab plus b square भनेको त हाम्रो a minus b को होल स्क्वायर हो। सेम फर्मेटमा छ, x square minus 2xy plus y square भनेको x minus y को होल स्क्वायर हो। माथि फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसन सेम आएको छ, देयरफोर HCF भनेको x minus y को होल स्क्वायर एन्सर। ओके, अब एफ नम्बर हेरौँ।
एफ नम्बरमा 2x square minus 8x plus 8 and x minus 2 को होल स्क्वायर। ल, यसको सोल्युसन गरौँ। Here first expression equals to 2x square minus 8x plus 8। अब यसमा हाम्रो के छ भन्दा हामीले यसमा मल्टिप्लाई गर्दा र प्लस गर्दा भन्ने कुरा हेरौँ। यो फ्याक्टराइजको रूपमा गयो। अब यो 2 जुन छ यहाँ र यहाँ लास्टमा 8 छ, दुईटालाई पहिला मल्टिप्लाई गर्नु पर्यो, यो 2 र 8लाई हैन। मल्टिप्लाई गर्दा कति हुनु पर्यो? मल्टिप्लाई गर्दा चाहिँ 16 आउनु पर्यो, किन 8 2 जा 16 हो। त्यस्तै गरी यहाँ एउटा साइन छ, यो प्लस प्लस साइन भनेपछि प्लस गर्दा चाहिँ दुईटा नम्बरले के हुनु पर्यो? यो 8 हुनु पर्यो क्या है, 8 हुनु पर्यो। मल्टिप्लाई गर्दा 16 प्लस गर्दा 8 भनेको सिम्पल फर्ममा मैले के देखेको छु भन्दा 4 into 4 16, 4 plus 4 8 हैन। त्यसो भए अब सोल्युसन गरौँ यता आएर, कसरी गर्ने हेरौँ है त। यसको लागि अगाडिको 2x square as it is minus, अब यो 8लाई मैले के गर्छु, 4 प्लस 4 मा कन्भर्ट गर्छु है, 4 प्लस 4 8 भयो, यो एज it is. यसको लागि 2x square minus, अब माइनस x into 4 भनेको minus 4x, minus into plus minus 4 into x 4x plus 8। यो भनेको अब यहाँ एकचोटि टेस्ट गरौँ है त, माइनस 4x minus 4x गर्दाखेरि माइनस 8x आउँछ है। त्यो कुरा आएन भने चाहिँ मिस्टेक छ। धेरै जसो विद्यार्थीले यहाँ प्लस देखिन्छ, त्यो भएर फ्याट्ट प्लस हालिदिइहाल्छन्, योभन्दा दुइटा काटिन्छ, त्यसको भ्यालु हुँदैन यहाँ है। अब यो दुइटामा कमन के छ? 2x common छ, रिमेनिङ x minus 2 यो भयो। यसमा कमन 4 छ, रिमेनिङ x, यो minus into plus minus 4 2 जा 8। अब x minus 2 common factor, 2x minus 4 चाहिँ रिमेनिङ फ्याक्टर। अझै पनि यसमा के कमन लिन मिल्ने रहेछ त्यो लिइहालौँ। ए त्योभन्दा पनि यहाँ माथि नै मिलाउनु मिल्ने रहेछ, यहाँ 4 कमन, ए होइन ठिक छ, मिल्दैन, सरी मिल्दैन, यसरी नै गरौँ, केही छैन। x minus 2, यो दुइटामा कमन के छ? 2 कमन छ, रिमेनिङ के छ? X minus 2, 2 into x 2x, 2 into minus 2 minus 4, त्यो भयो है। अब यो भनेको x minus 2 को whole square into 2, 2 अगाडि लेखिदिउँ है। यो हाम्रो फर्स्ट एक्सप्रेसन। सेकेन्ड एक्सप्रेसन के छ हाम्रो? x minus 2 को होल स्क्वायर। सेकेन्ड एक्सप्रेसन भनेको x minus 2 को होल स्क्वायर। अब यसलाई के गर्नै परेन, यहाँ माथि फर्स्ट एक्सप्रेसन सेकेन्ड एक्सप्रेसन एउटै आइरहेछ। Therefore HCF equals to x minus 2 को होल स्क्वायर। यो चाहिँ हाम्रो एन्सर भयो। ल, इजी छ है यो। त्यस्तै गरी अब जी नम्बर हेरौँ। जी नम्बरमा a square b cube a minus b को whole cube and 2a square b square, अनि त्यसपछि के छ भन्दा a minus b को होल स्क्वायर। सोल्युसन here के दिएको छ? फर्स्ट एक्सप्रेसनमा गिभन छ a square b cube bracket a minus b को होल क्युब हैन। अब इक्वल टु, अब यसलाई मैले अहिले यसलाई a square b क्युबलाई as it is राख्छु हैन, a square b cube as it is छ। यसलाई मैले चेन्ज गर्छु, केमा चेन्ज गर्छु भन्दा a square a minus b whole square र a minus बीमा। यो भनेको चाहिँ जस्तो m cube छ भने हामीले यसलाई के लेख्न मिल्छ, m into m into m लेख्न मिल्छ। यो भनेको दुईटा m लाई m square गर्न मिल्यो इन्टु m गर्न मिल्यो। हो, यही गरेको यहाँ यो जुन a minus b cube छ त्यसलाई पनि यही फर्ममा ल्याएको हैन, क्युबलाई एउटा स्क्वायर दिएको एउटा इन्डिभिजुअल पावर छ यहाँ। ल, सेकेन्ड एक्सप्रेसन भनेको चाहिँ 2a square b square अनि a minus b को होल स्क्वायर। अब यसमा खासै केही गर्नु परेन। अब यहाँ के के कमन छ त्यो कुरा डाइरेक्ट एचसिएफमा बनाइदिउँ, एचसिएफ बनाएर लेखिदिउँ। अब a square र a square common छ हैन, त्यही कारणले गर्दा हामी डाइरेक्टली a square common लिन मिल्यो। अनि यो b cube र b square हैन, b cube भनेको b into b into b, b square भनेको b into b भनेको एउटा b र एउटा b common, त्यही भएर दुईटा एउटा र एउटा गरी दुईटा b भयो भनेको b square है, b square common. Remaining भनेको चाहिँ यो a minus b whole square, a minus b whole square, a minus b whole square. यति चाहिँ हाम्रो एन्सर हो। ओके, यस्तै गरी अर्को क्वेसन छ एच नम्बरमा। एच नम्बरमा 3x square minus plus 3x square के भयो ल। ओके, एच नम्बरमा क्वेसन फेरौँ। 3x square plus 7x minus 6 and 2x square plus 7x plus 3। ल, अब यस्तो खालको इक्वेसन छ हाम्रो, दुईटा एक्सप्रेसनहरू छन्। हियर के के छ भन्दा फर्स्ट एक्सप्रेसनमा भन्नु दिएको छ 3x square plus 7x minus 6। यो भनेको फेरि अघिको जस्तै कन्सेप्ट, सेम कन्सेप्ट। के भन्दा यहाँ हेरौँ है त, फेरि त्यही एकचोटि फेरि बुझाइदिन्छु। 3 इन्टु 6 मल्टिप्लाई गरौँ पहिला हैन, 18 हुन्छ। 18 भनेपछि मल्टिप्लाई गर्दा 18 आउनु पर्यो। अनि यहाँ कुन साइन छ? माइनस, माइनस भनेपछि यहाँ माइनस गर्दाखेरि कति आउनु पर्यो? 7 आउनु पर्यो। त्यो नम्बर के हो भन्दा यसो हेर्दाखेरि 9 इन्टु 2 18, 9 माइनस 2 7 हैन। अब हामीले यसलाई सल्भ गरौँ त्यही दुईटा नम्बर राखेर। 3x square plus यसलाई मैले 9 माइनस 2 x यो लेख्न मिल्यो, माइनस 6 यो गर्न मिल्यो। अब 3x square plus 9 into x 9x minus 2 into x minus 2x minus 6। ल, अब एकचोटि डबल चेक गरौँ के भन्दा 9 माइनस 2 7 आउने पऱ्यो पोजिटिभ है, त्यो कुरा मिल्यो भने भयो। अब अगाडिको दुईटाको कमन के छ? 3x common, 3x है, 3x common भयो, रिमेनिङ x plus 3 minus दुईटामा कमन 2 रिमेनिङ x। अब यो माइनस माइनस प्लस अनि 3। अब common factor x plus 3, remaining factor 3x minus 2। ल, यो हाम्रो फर्स्ट एक्सप्रेसन भयो। सेकेन्ड एक्सप्रेसन गरौँ। सेकेन्ड एक्सप्रेसन भनेको 2x square plus 7x plus 3 छ। यसको लागि फेरि त्यही मल्टिप्लाई गर्दाखेरि 6 प्लस गर्दा 7। अब यो त इजी छ, किन भन्दा मल्टिप्लाई गर्दा 6 भनेपछि 2 into sorry 6 into 1 6, 6 plus 1 7, त्यही कुरा लेखौँ। 2x square plus, अब मैले डाइरेक्टली लेख्छु यो 6x plus x plus 3 है। यो एउटा पार्ट स्किप गरेको छ, यो स्किप गर्दा हुन्छ कन्फिडेन्ट भएपछि। यो पार्ट बुझेको छैन भने चाहिँ अलिकति रिवाइन्ड गरेर अगाडिको हेरौँ, त्यसमा क्लियर छ। अब दुईटामा कमन भनेको 2x common छ, रिमेनिङ x अनि टू कति जा सिक्स, थ्री जा सिक्स प्लस दुइटामा के कमन छ? केही पनि छैन भनिएला, तर होइन केही न केही त हुन्छ। एक्स र थ्रीमा कमन छ, x into one x, x into okay x होइन, यता थ्री हुन्छ, थ्री इन्टु वान थ्री। कमन के रहेछ त? वान कमन रहेछ, वान कमन निकाल्ने, remaining x plus three as it is. ल दुइटामा कमन फ्याक्टर भनेको x plus three, remaining factor भनेको टु एक्स प्लस वान। अब दुइटामा अरू केही सल्भ गर्नु मिल्दैन भने एचसिएफ निकालौँ, एक्स प्लस थ्री र एक्स प्लस थ्री कमन छ, त्यो हाम्रो फाइनल एन्सर भयो। ल एचसिएफको फर्स्ट पार्ट यति नै हो। अब सेकेन्ड पार्टको लागि अर्को भिडियोमा हेरौँला। धन्यवाद।